नमस्कार दर्शकवृन्द, आज हामी झापाको अर्जुनधारा स्थित बिरिङ नदीमा आएको बाढीको भिडियो बनाइरहेका छौँ र यो बाढीले आजभन्दा 2 वर्ष अगाडि नै भाँचेको बिरिङको पुललाई आज पूर्ण रूपमा बगाउन खोजिरहेको छ र यतिन्जेलसम्म पनि सरकारले कुनै चासो दिएको छैन भनेर प्रकृतिले पनि सायद यसलाई आज च्यालेन्ज दिए जस्तो लागेको छ। प्रकृतिले पनि सरकारलाई च्यालेन्ज दिएको भन्न चाहन्छु म। यो भिडियोमा तपाईहरुले देखिरहनु भएको छ, यो पुल आजभन्दा 2 वर्ष अगाडि नै एकदम जीर्ण भइरहेको थियो, तथापि यहाँ चाहिँ पैदल यात्रु र बाइक साइकल यात्रुहरू चाहिँ आवत जावत गर्न सक्ने चाहिँ थियो, तर आजबाट चाहिँ त्यो पनि अवस्था रहेन। र सम्भवतः मैले यो भिडियो खिचिरहँदाखेरि यो पुल एकदम बगाउने स्थितिमा छ र अबको केही घन्टामा यसरी नै पानी आइरहने हो भने यसलाई पूर्ण क्षति गरेर चाहिँ यो चाहिँ पुरै बगाएर लानेछ। र यो भिडियो चाहिँ म धेरैभन्दा धेरैलाई सेयर गर्नुहोस् भन्न चाहन्छु, किनभने यो चाहिँ सम्बन्धित निकायसम्म यो भिडियो पुग्न जरुरी छ। 2 वर्ष भइसक्दा पनि सरकारले कुनै चासो नदिनु भनेको एकदमै चिन्ताको विषय हो। यो चाहिँ झापाको पुरानो बजार शनिश्चरे र खुजुनाबारी जोड्ने सडक अथवा अहिले त भन्नुपर्दाखेरि इलाम जाने बाटो जोड्ने सडकको पुल हो, तर पनि कुनै पनि सम्बन्धित निकायले यसलाई ध्यान नदिरहेकोले गर्दाखेरि म यो भिडियो सेयर गरिदिनु हुन र सम्बन्धित निकायमा पुग्नको लागि अनुरोध गर्दछु। र यो चाहिँ आज झापाको मेयरबाट यो चाहिँ भिडियो बनिरहेछ र यसलाई हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन, लाइक गरिदिनु अनुरोध गर्दछु।